दामी सबैभन्दा?
सबैको राम्रो, धीरजको पनि राम्रो, सामग्री सबैको राम्रो।
धीरज राम्रो कि अनमोल केसी राम्रो?
धीरज राम्रो।
कस्तो भयो आज हलमा दर्शक कस्तो थियो, कस्तो रेस्पोन्स पाउनुभयो?
त्यही हो, I guess भनौँ न, आज फर्स्ट डे भएर पनि most of the shows were quite housefull होइन। झन्डै 80% प्लस नै अकुपेन्सी थियो एभ्री सोमा, so which we're very very happy about. आज फ्राइडे भएर पनि, तर भोलि स्याटरडे हो होइन, छुट्टीको दिनमा, सो I guess भोलि we're expecting even more. So yeah, आज एकदमै एकदमै राम्रो भयो।
एकदमै राम्रो रहेछ, सबैतिर अलमोस्ट हाउसफुलै छ। एन्ड then भोलि चाहिँ अब हामी हल हल जाने हाम्रो प्लान छ, अब let's see.
दुवैजनालाई प्रश्न एउटै, तपाईँ दुवैजनाको डेब्यू फिल्म, तपाईँको निर्देशकले तपाईँको नायकको रूपमा
हजुर हजुर
अडियन्सबाट चाहिँ कस्तो फिडब्याक पाउनुभयो, निर्देशकबाट कस्तो पाउनुभयो र उहाँले नायकको रूपमा चाहिँ कसरी एक्सेप्ट गरेका छन् दर्शकले?
हजुर, मलाई चाहिँ अब कस्तो टाइपको भन्दाखेरि फ्रम फिल्म इन्डस्ट्री, हाम्रो इन्डस्ट्रीको मेकर्सहरूबाट चाहिँ फर्स्ट फिल्ममा तिमीले जुन लेभलको आफ्नो काम देखाएको छौ त्यसबाट चाहिँ we are really happy भनेर के अरे त्यो किसिमको फिडब्याकहरू दिनुभएको छ। एन्ड अडियन्सबाट त अभियसली मैले त मेरो इन्स्टाग्राममा हुन्छ नि पुरा रातारात पुरा फलोवर्स बढेको देखेर, कमेन्ट्सहरू मेसेजहरू देखेर एकदमै एक्साइटेड छु, सबैलाई मन पराएको छ। अब दुई चारवटा कमी कमजोरीहरू हरेक फिल्ममा हुन्छ नै, मेरो फिल्ममा चाहिँ पर्फेक्ट छ भने केही पनि भन्दिनँ, तर मलाई लाग्छ हामी एउटा फिल्म लाइनकै मान्छे भएर चाहिँ हरेक कुरा एकदमै डिटेलली केलाएर हेर्ने भएको कारणले गर्दा त्यो किसिमको समस्याहरू हामीलाई फिल भएको हुनसक्छ। तर जहाँसम्म अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ एकदम they are so excited, यति एक्साइटेड छ कि अब कतिजनाले मलाई इनबक्स गरिराख्नु भएको छ, दिदीहरूलाई हामीले टिकट पाएन, यति भयो 2 घन्टा भयो हामी टिकट कुरेर बसिरहेको छौँ, हलको अगाडि छौँ भनेर। सो त्यो किसिमको म्यासेजहरू, because अब अहिले यो भन्छ सोसियल नेटवर्कको जमानामा कोही पनि कोहीभन्दा टाढा छैन भने जस्तै सबैजनाले आफ्नो कुराहरू हुन्छ नि हामीलाई इनबक्स गर्दै पठाइराख्नु भएको छ। अनि सबैभन्दा हाम्रो फ्यान्सहरू, वेल विसर्सहरूले चाहिँ they are tagging each other के, अनि त्यो कुरा चाहिँ यस्तो we are so happy, so keep tagging your friends, family, everyone.
धीरजजीलाई
त्यही हो, फिडब्याक एकदमै पोजिटिभ होइन। अब हिजो हाम्रो भर्खर प्रिमियर हुने बेला अब हाम्रै यही इन्डस्ट्रीकै कलाकारहरू, डिरेक्टरहरू आउनुभएको थियो। उहाँहरूले पनि मलाई मेरो भनौँ न अभिनयको विषयमा एकदमै धेरै नै प्रेज गर्नुभएको थियो। भनौँ न, I guess, I don't know, मेरो यो फर्स्ट डेब्यू मुभी हो, सो I don't know, उहाँहरूले I guess debut भनेर पनि त्यो प्रेज गर्नुभएको हो कि मेरो काम साँच्चीकै राम्रो भएर हो, त्यो मलाई पनि I don't know होइन। किनकि मैले जति सक्दो मेहनत गरेँ त्यो भनौँ न, I feel like I could have given more होइन। सो त्यही हो, मैले हिजो भने जस्तो this is just the start and yeah, the best is yet to come.
Beginning.
फिल्म हेरेपछि चाहिँ अधिकांशले तपाईँलाई अब चाहिँ ट्याग दिन थालेका छन्, स्टार र सुपर स्टारको ट्याग दिन थालेका छन्, त्यो प्रेसर फिल गर्नु थाल्नु भएको छ?
त्यस्तो कुराले त त्यो कुरा त पहिला नै आएको थियो होइन। त्यो प्रेस अनाउन्समेन्टमा हाम्रो भनौँ न जब हाम्रो मुभी अनाउन्स भएको थियो त्यति बेला नै आइसकेको थियो। अनि त्यो कुराले like I never felt any pressure. त्यो भनौँ न, फर मी that's secondary होइन। फर्स्ट एन्ड फरमोस्ट त म यहाँ मेरो आफ्नो काम राम्रो गर्न आएको होइन। सो I त्यो प्रेसरको रूपले भन्दा पनि मलाई त्यो एउटा मोटिभेसनल वेले लिएँ मैले।
जुन तरिकाले अब भनौँ न मिडियाले अब फर्स्ट फिल्म रिलिज नहुँदै होइन त्यति बेलादेखि नै एउटा भनौँ न स्टारको सम्भावना बोकेको नायक, एउटा राम्रो नायक, कतिजनाले आज मैले सबैजना न्युज पढिरहेको थिएँ, कसैले के अरे पुरा शाहरुख खान, नेपाली शाहरुख खान, ए this and that के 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 हेरिरहेको थिएँ मैले होइन। सो बेसिकली लाइक मलाई चाहिँ अब एकदमै खुसी लागेको छ, किन भन्दाखेरि एउटा भनौँ न ऊ त भर्खर अब is here to be a good actor, सबैको मन जित्नलाई उसले आफ्नो काम गरिरहेको छ र उसलाई जुन स्टार भनेको त तपाईँहरूको हातमा र अडियन्सको हातमा हो कि कसैले कसैले स्टारको ट्याग दिँदाखेरि स्टार हुने पनि होइन। तर अभियसली एउटा as a director I just want him to be a very good actor अनि सबैको मन जितोस्, अडियन्सहरूको माया चाहिँ यसरी नै जहिले पनि पाइरहेको होस्, त्यही हो।
उहाँको त्यो जुन क्रेज भनिएको थियो नि अगाडि, जुन रिलिजभन्दा अगाडि त्यो क्रेज देखिएको छ, उहाँको त्यो आफ्नै फ्यान फलोइङ छ भनेर, त्यो रिलिजको बेला, आज रिलिजको बेला चाहिँ त्यो कतिको देख्नु भएको छ हलमा चाहिँ तपाईँले?
एकदमै मैले चाहिँ अब I think आज चाहिँ हामीले भनौँ न जस्ट अब फर्स्ट डे अफ रिलिज, त्यो कारणले गर्दा पनि हिजो प्रिमियर सो थियो र अलि लेट नाइट भएको कारणले गर्दा हामी अब भनौँ न थिएटर थिएटर गएर चाहिँ भिजिट गर्नु पाएको छैन। तर रिपोर्ट अनुसार र हामीले हलको म्यानेजरहरूसँग कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् हाम्रो अडियन्सहरू अब केटीहरू गर्ल्स अनि टप अफ that त्यही अब 14 इयर्स टु हुन्छ नि 28, 29 इयर्स त्योसम्मको एज ग्रुपहरू। तर प्लिज मलाई want to say this is not only film for like school हुन्छ नि teenagers, like this is a family movie के, फ्यामिली ड्रामा मुभी हो। सो सबै फ्यामिलीहरूले हेर्न आउनुहोस् होइन, र अब त्यही हो।
या, सो I think भनौँ न हिजो प्रिमियरमा तपाईँहरू पनि हुनुहुन्थ्यो न त्यति बेला लाइक हामीले अनाउन्सै गरेको थिएन कि हाम्रो, specially not from our personal accounts, कि हाम्रो प्रिमियर हुँदैछ बिग मुभिजमा भनेर हामीले भनेको पनि थिएन। तर I guess त्यही बोर्ड्सहरू देखेर त्यो हाम्रो फ्यान्सहरू त्यहाँ आउनुभयो होइन। अनि तपाईँहरूले नै देख्नुभयो कति भनौँ त्यो एभ्री लेभलमा हाम्रो फ्यान्सहरू थियो होइन। सो I guess त्यहाँदेखि नै तपाईँहरूले एस्टिमेट गर्न सक्नुहुन्छ त्यो अगाडिको क्रेज र अहिले त्यो पे अफ हुँदैछ कि छैन।
अवस्था
फिल्म हेरेपछि एउटा आरोप अलिक बढी आएछ, डिडिएलजीको नेपाली रिमेक हो कि भन्ने पनि त्यो।
डिडिएलजे नेपाली रिमेक, वाउ, मलाई त्यसलाई आरोप भन्दिनँ, त्यो त मेरो लागि एकदमै ठुलो हुन्छ नि कम्प्लिमेन्टको रूपमा लिन्छु, किनकि it's like the director of DDLJ भनौँ न, उहाँ भनेको धेरैवटा फिल्म बनाइसके पछाडि उहाँले डिडिएलजे बनाउनु भएको हो र यो चाहिँ मेरो पहिलो फिल्म हो। र मेरो फिल्ममा I don't know, मैले पनि यति धेरै मेसेजहरू हुन्छ नि, अलि फिल्म हेरिसके पछाडि होइन, ट्रेलर सङ्ग्स आउने बित्तिकै डिडिएलजेको भाइब्स आइरहेछ फिल्मबाट, अनि एन्ड it's so beautiful, त्यो रोमान्स, त्यो नोस्टाल्जिया आइरहेछ। मलाई एकदम खुसी लाग्यो कि त्यो भाइब्स उनीहरूले पाइरहेछ भने। अनि त्यो हाम्रो लागि एक किसिमको एउटा अचिभमेन्ट जस्तो लागिरहेछ र त्यसलाई चाहिँ मैले आरोपको रूपमा होइन, त्यसलाई चाहिँ म कम्प्लिमेन्टको रूपमा लिएर चाहिँ एकदम खुसी छु।
हिजो प्रिमियरमा एउटा ठुलो इस्यु निक्ल्यो भनौँ, तपाईँ धीरजजी साम्राज्ञीसँग बोल्नु भएन भन्ने एउटा मिडियामा एउटा त्यो न्युज आयो। अर्को कुरा आज साम्राज्ञीसँगै धीरज आइरहँदा साम्राज्ञी किन आउनु भएन भन्ने एउटा प्रश्न।
No, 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 actually यस्तो छ, साम्राज्ञी लाइक एक त फर्स्ट थिङ होइन, अलिकति ऊ अलिकति बिजी पनि छ र उसको आज घरमा चाहिँ पूजा छ। So I'm sure like she is also very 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 sensitive about this film I interview too होइन। र अब उसको घरमा पूजा छ भने अब फिल्म पनि आजबाट रिलिज भइरहेछ, अनि उसलाई पनि भित्र मनमा कता कता त डर होला नि, आफ्नो फिल्म हो, यति दुःख गरेको फिल्म छ, एन्ड then जुन अब उसको स्टारडमलाई लिएर अलिक कुराहरू उचालिरहेछ होइन, उसको स्टारडम कतिको चल्छ के चल्छ भनेर। सो त्यो कारणले गर्दाखेरि उसको आज व्यस्त भएको छ र त्यो व्यस्ततालाई हामीले चाहिँ एकदमै लाइक सम्मान गरेर I think like Dhiraj र म आफै पनि दुईजना हामी आफै काफी छौँ जस्तो लाग्छ।
भोलि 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 आउँछ, भोलि भोलि
आँखा केही देखेको यहाँ हालेर हेर्दै सकेको छैन कि।
भोलि चाहिँ
ए ओके, सो यो अब आज चाहिँ अब तर हाम्रो
भोलि चाहिँ सँगै हिँड्नुहुन्छ साम्राज्ञी चाहिँ।
भोलि चाहिँ she will definitely be with us.
त्यो हिजो बोलचाल बन्द भएको भन्ने चाहिँ के थियो?
बोल्छ
बोल्छ,
बोलचाल बोलेको देखिनँ भन्ने मिडियामा आएको थियो।
हामी डेफिनेटली बोलिरहेको थियौँ। I don't know if you guys quoted or not होइन, तर हामी, म, सुनिसा, शाहरुख अनि साम्राज्ञी, we were on the back seat होइन। I guess one of your media friend was there as well. हामी चारजना त्यहीँ बसेर मुभीमा यो थियो, यो थियो, ला यो सिन काट्यो यस्तो भनेर हामी एकदमै राम्रोसँग बोलिरहेको थियौँ, किनकि त्यो हाम्रो बन्डिङ एकदम राम्रो छ। So I don't know where that came from होइन। I guess त्यो हाम्रो सबैजना त्यो प्रिमियरको त्यो एउटा नर्भसनेस अनि त्यो प्रेसरले, त्यो एक्साइटमेन्टले मेबी भनौँ न त्यही त्यति अब तपाईँहरू मिडियाहरू यति धेरैजना आउनुभएको थियो होइन।
excitement, pressure.
So I don't know, I guess त्यही त्यो अलिकति त्यो प्रेसरले मेबी त्यस्तो देखेन होला, तर we were on fine.
Actually I think हिजो त none of us were like actually like us क्या, as usual जस्तो थिएन, because we were like more so यस्तो कन्सर्न, यस्तो कन्सियस प्रेसर थियो नि त।
Yeah, exactly.
And even I guess like तपाईँहरूले यसो मजाले हिजोको मोमेन्टले याद गऱ्यो भने म पनि इभन लाइक साम्राज्ञीसँग, शाहरुखसँग, उनीहरूसँग मैले like I was not interacting के, किन सबैजना आफ्नो कामको प्रेसर नि त, आज मेरो कामको त्यहाँ मूल्याङ्कन हुँदैछ, आज मेरो काम हेर्नु आएको छ भने त्यो किसिमको एउटा दिमागको थट्स हुन्छ, अनि everyone is like lost in a way हुन्छ नि। तर it's nothing like we are absolutely together as a team, हामी एकदमै we are like together होइन, नो म्याटर what. हामीले 2 वर्ष सँगै दुःख गरेको छौँ र त्यस कारणले गर्दाखेरि यो लास्ट स्टेजमा आएर हामी कोही पनि एकअर्काबाट टाढा बस्यौँ भने हामीलाई के ब्याकफायर गर्छ भन्ने कुरा थाहा भएर पनि हामी चाहिँ we are together हुन्छ नि। एन्ड then the way हुन्छ नि, जुन तरिकाले धीरज र साम्राज्ञीलाई यसरी इन्टरभ्युजहरूमा यसरी मिडियाले सँगै देख्नु पाएको छैन नि, त्यसको डाइरेक्ट बेनिफिट चाहिँ हाम्रो हलमा गएर भइरहेको छ, because why Intu and Mintu are not together, उनीहरू दुईजनाको सँगै किन इन्टरभ्यू हुँदैन, why they are not together? If you want to see them together you have to watch the film.
ल thank you.
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
अलि अलि अगाडि त।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
सोध सोध।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कसको पार्ट सबैभन्दा धेरै राम्रो लाग्यो? को राम्रो लाग्यो सबभन्दा?
गोपालसँग।
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? एकदमै राम्रो लाग्यो। सबभन्दा कसको पार्ट राम्रो लाग्यो? कसको पार्ट राम्रो लाग्यो मुभीमा? कसको पार्ट सबभन्दा राम्रो? मुभी कस्तो थियो? मुभी कस्तो लाग्यो? हेलो, मुभी कस्तो लाग्यो? कसको पार्ट धेरै राम्रो? कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? कसको पार्ट राम्रो लाग्यो सबभन्दा? मुभी कस्तो लाग्यो? कसको पार्ट सबभन्दा मन पर्यो? ओके, कसको पार्ट सबभन्दा दामी? ओके, मुभी कस्तो छ? को सबैभन्दा राम्रो लाग्यो? ओके, मुभी कस्तो थियो? कसको पार्ट सबभन्दा दामी? ओके, कस्तो लाग्यो मुभी?
सबकोमा आवाज त यिनकै जाने हो नि।
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? कसको दामी थियो सबभन्दा? मुभी कस्तो लाग्यो?
कसको मन पर्यो सबैभन्दा धेरै?
सबभन्दा कसको राम्रो लाग्यो?
रुनु त भएन, रुनु त भएन नि।
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? सबभन्दा कसको मन पर्यो?
राम्रो छ, एकदम राम्रो।
सबैभन्दा कसको पार्ट मन पर्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
त्यो मात्रै आउने भयो।
मुभी कस्तो लाग्यो तपाईँहरूलाई? सबभन्दा कसको पार्ट मन पर्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? कसको पार्ट मन पर्यो? कस्तो छ मुभी?
मुभी ठिक छ।
मुभी कस्तो छ? ओके, कसको मन पर्यो?
को बेस्ट, को बेस्ट?
को सबैभन्दा बेस्ट? ओके, मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? सबैभन्दा कसको दामी छ? मुभी कस्तो थियो? ओके, मुभी कस्तो थियो?
एकदम दामी।
कसको दामी सबैभन्दा?
सबैको राम्रो थियो, सबैको राम्रो, सबैको राम्रो।
धीरज राम्रो कि अनमोल केसी राम्रो? हिरो
धीरज राम्रो।
मुभी कस्तो राम्रो?
अहिलेसम्म अहिले एउटा टाइटल आयो।
को बेस्ट एक्टर को हो तपाईँको? मुभी कस्तो थियो? मुभी कस्तो थियो? मुभी कस्तो थियो?
धेरै राम्रो।
ओके, सबभन्दा कसको दामी थियो?
धेरै राम्रो छ।
ओके, कस्तो थियो? मुभी कस्तो थियो? सबैभन्दा को राम्रो थियो? ओके, मुभी कस्तो थियो? मुभी कस्तो थियो? सबैभन्दा कसको मन पर्यो? ओके, मुभी कस्तो थियो? कसको मन पर्यो सबैभन्दा? कसको दामी थियो? मुभी कस्तो थियो? सबभन्दा को मन पर्यो? ओके, मुभी कस्तो थियो? मुभी कस्तो थियो? को दामी थियो सबैभन्दा? मुभीमा सबैभन्दा को राम्रो थियो? ओके, मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँलाई? मुभी कस्तो लाग्यो बुवा?
राम्रो छ।
सबैभन्दा को मन पर्यो हजुरलाई? मुभी कस्तो थियो? मुभी कस्तो थियो? को मन पर्यो सबैभन्दा? अनमोल केसी राम्रो कि धीरज राम्रो hero?
I don't want any comments. So both of actors are one of the best in Nepal. He's just coming is like right now. Hopefully in the future. But Nepalese movie is one of the best.
Okay, thank you.
Everyone love it, Nepalese movie, right?
Thank you.
I'm
Movie कस्तो थियो? मुभी कस्तो थियो? राम्रो थियो। मुभी कस्तो थियो? सबैभन्दा को मन पर्यो मुभीमा?
के हुँदैन, सोध सोध।
मुभी कस्तो थियो? मुभी कस्तो थियो? मुभी कस्तो थियो? सबैभन्दा कस्तो दामी लाग्यो? ओके, मुभी कस्तो थियो?
अहिले लुकेर गइदिरहेको।
How was the movie? Okay, कसको मन पर्यो सबैभन्दा? मुभी कस्तो थियो? How was the movie? Movie कस्तो थियो? How was the movie? सबैभन्दा कस्तो राम्रो थियो मुभीमा? मुभी कस्तो थियो? कस्तो लाग्यो तिमीलाई मुभी? मुभी?
थियो? How was the movie? How was the movie?
हेरेर के के छ
सबभन्दा कस्तो राम्रो थियो? मुभी कस्तो थियो?
अन्त्यमा बोलिदिनुहोस्।
सबैभन्दा कस्तो राम्रो थियो? हिरोको। ओके, कस्तो लाग्यो हजुरलाई मुभी?
ल
एकदम राम्रो।
सबैभन्दा कसको राम्रो थियो?
नयाँ त्यो हिरो छ नि धीरज,
ओके, सो अनुभव
10मा
एकदम उसको चाहिँ
केसी दामी कि?
के, 10मा कति दिनुहुन्छ?
आफ्नो आफ्नो स्टाइलको छ क्या, उसको चाहिँ आफ्नो स्टाइलको छ, ऊ चाहिँ आफ्नो स्टाइलको छ। त्यो न्यु कमर भए पनि एकदम A1 लाग्यो मलाई चाहिँ सानो।
10मा कति दिनुहुन्छ?
हजुर, ए 10मा 7.5
10मा कति दिनुभयो?
ओके।
एकदम प्रिसाइसली। ओके।
पुरै यस्तो पनि भएको होला। 2 वर्ष भयो सम्झेर पनि रिस उठ्यो क्या।
शुक्रबार विशेष दिनमा एकछिन क्यामेरा समात्नु नसक्ने मान्छे।
के छ यहाँ आउने उता गोपी कृष्णतिर आउने दर्शक त मजाले क्यामेरा देखेर बोल्छ, उनीहरूले त एक्सपेक्टै गरिरहेको हुन्छ। यतातिरको त त्यस्तो एक्सपेक्ट गरे हुँदैन, भाग्यो होला।
म कहाँ दिन्छु?
आफै हाले छु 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 भन्ने।
म कहिले आँटिदिन्छु तपाईँलाई थाहा छ? अब कुरो तपाईँले अब सुन्नुहोस्, आज भएका कुरा यथार्थ भन्दैन होइन, भोलि हामी हलमा जान्छ त्यो छैन।
आज
www.fewatimes.com.